टिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। 13 खरब 15 अरबको बजेट, विकास खर्च जम्मा 23%। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न। धुर्मुसको चुनौती एक पैसा हिनामिना भएको देखाउनु धरती छोड्नेछु। ढुङ्गेलको रिहाईको चौतर्फी विरोध। थ्री गर्जेसले न्यु खोजेपछि सरकार आफै तातो। एसएसपी खत्री पूर्वपक्षका लागि कारागार चलान। टोकियो ओलम्पिक्सको 10 लाख टिकट विद्यार्थीहरूका लागि र ट्रम्प किमको पत्रको पर्खाइमा रहने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। सरकारले आर्थिक वर्ष 2075-76 का लागि नीति र कार्यक्रमहरू कार्यान्वयन गर्न कुल 13 खरब 15 अरब 16 करोड 17 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। मंगलबार संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कुल विनियोजन मध्ये चालुतर्फ रु 8 खरब 45 अरब 44 करोड 75 लाख अर्थात् 64.3% र पुँजीगततर्फ रु 3 खरब 13 अरब 79 करोड 82 लाख अर्थात् 23.9% र वित्तीय व्यवस्थापनतर्फ रु 1 खरब 55 अरब 71 करोड 60 लाख अर्थात् 11.8% रहेको जानकारी दिनुभयो। उहाँका अनुसार आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वतर्फ रु 8 खरब 31 अरब 31 करोड 80 लाख र वैदेशिक अनुदानबाट रु 58 अरब 81 करोड 55 लाख बेहोर्दा रु 4 खरब 25 अरब 2 करोड 82 लाख बजेट न्यून हुने छ। बजेटमा देखिएको न्यून पूर्ति गर्नका लागि वैदेशिक ऋणबाट रु 2 खरब 25 अरब 2 करोड 82 लाख जुटाइने र राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा अपुग हुने खुद रु 1 खरब 72 अरब आन्तरिक ऋणबाट बेहोर्ने उहाँले जानकारी दिनुभयो। बजेट प्रस्तुतिपछि संसदमा बजेटमाथिको छलफल जारी छ। त्यस्तै बजेटमाथि मिश्रित प्रतिक्रियाहरू पनि आएका छन्। सर्वसाधारणले बजेटलाई लिएर उत्साह र निराशा दुवै व्यक्त गरेका छन् भने विपक्षी राजनीतिक दलका सांसदहरूले आलोचना गरेका छन्। सरकारले बजेटमा समेटेका कतिपय विषयवस्तु भने निकै सकारात्मक रहेको उनीहरूको धारणा छ। बजेटप्रति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यान्वयन हुन नसक्ने खालको भएको टिप्पणी गर्नुभएको छ। बजेटबारे प्रारम्भिक प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, करको बोझ बढाएर उत्पादकत्व बढ्छ भन्ने कुरा सही होइन। विनाशकारी भूकम्पपछि देशको सबैभन्दा ठूला अभियानकारीका रूपमा स्थापित हास्य कलाकार दम्पति सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले स्थापना गरेको धुर्मुस सुन्तली फाउन्डेसनले ठगी गरेको आरोप लागेपछि सीतारामले यसको खण्डन गर्दै फाउन्डेसनको 1 रुपैयाँ तलमाथि भएको दिन धरती छाड्ने चुनौती दिएका छन्। केही समय अघिबाट देशको सबैभन्दा पुरानो वीर अस्पताल सफाई र रङरोगन अभियानमा लागेका सीतारामले अस्पताल सफाईका नाममा अनधिकृत चन्दा उठाएको समाचार बाहिरिएपछि बिहिबार वीर अस्पतालमै पत्रकार सम्मेलन गरी सो चेतावनी दिएका हुन्। पत्रकार सम्मेलनमा उनले भने, अन्धभक्त भएर वीर अस्पताल सफाई अभियानमा लाग्दा पनि विभिन्न आरोप लागेकोमा अत्यन्त दुःख लागेको छ। धुर्मुस सुन्तली फाउन्डेसनमा उठेको रकम हिनामिना भएको पत्ता लागेको दिन म धरती छाड्नेछु। उनले अस्पताल सरसफाईमा जुट्दा कसैलाई सहयोग गर्न अनुरोध नगरेको तर आएका सहयोगलाई सार्वजनिक गर्दै आएको जानकारी दिए। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र वीर अस्पताललाई आफ्नो अभियानमा साथ दिएकोमा धन्यवाद समेत ज्ञापन गरेका थिए धुर्मुसले। कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालले सुरुवातमा सरसफाई मात्रै गर्ने भनिए पनि रङरोगनको काम सुरु गरिएकाले ढिलो भएको बताउँदै तोकिएको काम पूरा गर्न अझै 2 हप्ता जति लाग्ने जानकारी दिनुभयो। पार्टी एकताको 2 सातापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबाट पहिलो पटक लिखित रूपमा मातहतका कमिटी र जनसङ्गठनलाई अन्तरपार्टी निर्देशन जारी गर्नुभएको छ। अध्यक्षद्वयले पार्टीलाई अन्तरपार्टी जनवाद र अनुशासनका दृष्टिले सुदृढ एवं व्यवस्थित गर्न कुनै पनि प्रकारको गुटबन्दी र पक्षधरता हानिकारक प्रवृत्तिहरू प्रकट हुन नपाउनु भनेर होसियार रहन निर्देशन दिएको छ। जनताका लागि समृद्ध जीवन र सामाजिक न्याय सुनिश्चित गर्ने र समाजवादका लागि भौतिक तथा सामाजिक आधार तयार गर्ने अनुकूल राजनीतिक परिस्थिति निर्माण भएकाले अब पार्टी एकताका बाँकी कार्यभार पूरा गर्न उहाँहरूले अन्तरपार्टी निर्देशन मार्फत आह्वान गर्नुभएको हो। पार्टीका केन्द्रीय सदस्य खिमलाल देवकोटाले नेकपाले निर्वाचन आयोगमा बुझाउनु पर्ने सबैजसो कागजात पेश गरिसकेकाले चाँडै आयोगबाट दल दर्ताको निर्णय आउने अपेक्षा गरिएको र अन्य साङ्गठनिक कार्य सुरु भएको जानकारी दिनुभयो।
दुई ठूला कम्युनिस्ट पार्टीको एकता पछिको ऐतिहासिक कार्यभार मातहतका कमिटिको एकता 441 केन्द्रीय सदस्य, 45 सदस्यीय स्थायी कमिटी र 9 सदस्यीय सचिवालयको विवरणसहित भावी कार्यदिशाबारे अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षरमा सो अन्तर्पार्टी निर्देशन जारी भएको हो। 11औं गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले व्यक्ति हत्याको आरोपमा सर्वस्वसहित जेल सजाय भोगिरहेका तत्कालीन माओवादी नेता बालकृष्ण ढुङ्गेलसहित 816 कैदीको भुक्तान हुन बाँकी कैद सजाय माफ गरेपछि ढुङ्गेलको रिहाईप्रति चौतर्फी विरोध भएको छ। राष्ट्रपति भण्डारीले सरकारको सिफारिसमा नेपालको संविधानको धारा 276 बमोजिम कैद सजाय छुट्याउन योग्य र उपयुक्त देखिएको भन्दै माफ दिनुभएको हो। मन्त्री परिषदको सिफारिसमा 11औं गणतन्त्र दिवस 2075 का उपलक्ष्यमा असल चालचलनका कैदीको सजाय छुट्याई सोमबार माफी दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसलाई लिएर प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका विद्यार्थी संगठन नेवी संघ लगायतले विरोध प्रदर्शन गरिरहेका छन्। संसदमा काङ्ग्रेस नेता गगन थापाले ढुङ्गेलको अपराध माफी दिने खालको नभएको र उनको मुद्दा द्वन्द्वकालको भए पनि सत्य निरूपण तथा मेलमिलाप आयोगले टुङ्ग्याउने नभएकाले यसमा पुनर्विचार गर्न सरकारसँग माग गर्नुभएको छ। दुई दशकभन्दा लामो समयदेखि चर्चामा रहेको निर्माण इजाजत पत्र लिएर काम अघि नबढेको पश्चिम सेती जलविद्युत आयोजना अब सरकार आफैले बढाउने भएको छ। अस्ट्रेलियन कम्पनी स्मेकले 20 वर्षभन्दा बढी समयसम्म आयोजना ओगटेर बिदा भएको र पछिल्लो समय 6 वर्षदेखि चिनिया कम्पनी थ्री गर्जेजले आयोजना अनुमति लिइरहेको र सो आयोजनाले गति नलिएको भन्दै सरकारले आफ्नै लगानीमा निर्माण गर्ने लक्ष्य राखेको हो। केही समय पहिले सरकारले गठन गरेको अध्ययन समितिको प्रतिवेदनका आधारमा सो आयोजना स्वदेशी लगानीमा नै निर्माण गर्दा उपयुक्त हुने सुझाव दिएको थियो। सोही सुझावका आधारमा सरकारले संसदमा पेश गरेको बजेट वक्तव्यमा आयोजना स्वदेशी लगानीमा नै निर्माण गर्ने विकल्प अगाडि सारेको हो। कुल 750 मेगावाट क्षमताको सो आयोजना निर्माण गर्ने जिम्मेवारी लिएको चिनिया कम्पनीले शर्तमाथि शर्त थोपर्दै लगेपछि सरकार सो निष्कर्षमा पुगेको हो। चिनिया कम्पनीले प्रति युनिट 15 रुपैयाँमा विद्युत खरिद गर्नुपर्ने शर्त राखेपछि उक्त शर्त पूरा गर्न नसकिने भन्दै यसअघि नै उसलाई जानकारी दिइसकेको छ। सरकारले जलाशययुक्त आयोजनाबाट उत्पादित विद्युतलाई 12 रुपैयाँ 45 पैसासम्म दिन सकिने व्यवस्था गरेको थियो। यस्तै सरकारले कर्णाली चिसापानी बहुद्देशीय आयोजनाको निर्माण अघि बढाउन प्रारम्भिक कार्य सुरु गर्ने लक्ष्य राखेको छ। कुल 10,800 मेगावाट क्षमताको सो आयोजनालाई दक्षिण एसियाली मुलुकको साझा लगानीमा निर्माण गर्न सकिने अवधारणा यसअघि नै सार्वजनिक भइसकेको छ। सरकारले राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेको बुढीगण्डकी जलविद्युत आयोजना प्रभावितलाई वितरण गर्नुपर्ने मुआवजा दिई निर्माण प्रक्रिया सुरु गर्ने बजेट मार्फत प्रतिबद्धता व्यक्त गरेको छ। सो आयोजनाका लागि चालु आवामा रु 10 अरब बजेट विनियोजन गरिएको छ। सो बजेटमध्ये हालसम्म 2 अरब मात्रै मुआवजा वितरण भएको छ। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचारमा अब सुन तस्करी काण्डको यो खबर। 33.5 किलो सुन तस्करीको अभियोग लागेका वरिष्ठ प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीलाई बिहिबार जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको रोबरमा बिहिबार खत्रीसँग 12 पृष्ठको बयान लिएपछि थुनछेको बहस भएको थियो। त्यसपछि न्यायाधीश शर्माले खत्रीलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश जारी गर्नुभएको थियो। गत वैशाख 19 गते जिल्ला प्रहरी कार्यालयले जिल्ला अदालत मोरङमा खत्री लगायतमाथि रु 17 अरब 1 करोड 80 लाख 13,490 रुपियाँ बराबरको 37,79,559 ग्राम सुनको अवैध कारोबार गरेको भनेर बिगोसहितको अभियोग दर्ता गरेको थियो। आपराधिक समूह स्थापना र सञ्चालन गरी सुनचाँदी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ध्यान सम्बन्धी उनीमाथि छुट्टा छुट्टै मुद्दा दर्ता गरिएको छ। सो घटनामा 63 जनामाथि मुद्दा दर्ता गरिएकामा खत्री समेत गरी 30 जना कारागार चलान भइसकेका छन्। एकजना साधारण तारिकमा र एकजना धरोटीमा रिहा भएका छन्। अब फरार अभियुक्त 31 जना छन्। यसअघि सुनकाण्डका प्रमुख नायक भनिएका चूडामणि उप्रेती गोरेलाई पूर्वपक्षका लागि थुनामा राखिसकिएको छ। नेपाल र चीनबीच रेलमार्गबाट सम्पर्क जोड्ने प्रमुख मार्गको रूपमा रहेको रसुवागढी काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन पूरा भएको छ। चिनिया प्राविधिक टोलीले यही जेठ 6 गते काठमाडौँबाट सुरु गरेको नेपाली सहितको टोलीले नुवाकोटको त्रिशुली हुँदै रसुवाको रसुवागढी टिमुरेबाट केरुङसम्मको अध्ययन पूरा गरेको रेल विभागका सिनियर डिभिजन इन्जिनियर प्रकाश भक्त उपाध्यायले जानकारी दिनुभयो। काठमाडौँबाट सुरु भएको अध्ययन केरुङसम्म पुगेर फर्किएका छौँ। विभागका सूचना अधिकारी समेत रहनुभएका उपाध्यायले भन्नुभयो, प्राविधिक टोलीले एक साताको अवधिमा पूर्व सम्भाव्यता अध्ययन पूरा गरेको हो। उहाँका अनुसार विभागका महानिर्देशक अनन्त आचार्यको नेतृत्वमा रहेको टोलीले चीनबाट नेपालमा ल्याइने रेलमार्गको सम्भाव्यता अध्ययनका क्रममा काठमाडौँबाट नुवाकोटको त्रिशुली हुँदै केरुङसम्मको भौगर्भिक अध्ययन, भूगोलको बनावट, रेखाङ्कनको अवस्था सहितको सम्भाव्यता के हुन्छ भनेर अब प्रतिवेदन निर्माण गर्नेछ। आगामी असोजसम्म केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन चिनिया पक्षले बुझाउने तयारी भएकाले अहिलेको पूर्व सम्भाव्यता अध्ययनलाई महत्त्वका साथ लिएको छ। गएको वैशाखको दोस्रो साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी सहितको उच्चस्तरीय सरकारी अधिकारी टोली रेलमार्ग निर्माण सम्बन्धी अध्ययन गर्न चीन पुगेको थियो। त्यस समयमा भएको सहमति अनुसार चिनिया प्राविधिक टोली जेठको पहिलो साता नेपालमा आएर स्थलगत अध्ययन गरेको हो। यसअघि चिनिया रेल प्रशासनको उच्चस्तरीय टोलीले केरुङ काठमाडौँ र काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको प्रारम्भिक सम्भाव्यताको अध्ययन गरिसकेको छ। भिजन समाचारमा जापानको यो एउटा खबर। सन् 2020मा आयोजना हुने टोकियो ओलम्पिक्स र प्यारा ओलम्पिक्सको आयोजना समितिले लगभग 1 मिलियन टिकट विद्यार्थीका लागि राख्ने योजना बनाएको छ। समितिले बुधबार विशेषज्ञसँग छलफल गर्दै खेलको टिकटको मूल्य र खेलको टिकटको विषयमा चर्चा गरेका थिए। अधिकारीले बताएअनुसार सस्तो मूल्यको टिकटहरू भने जापान वरपरका बालबालिकाको लागि आरक्षित गरिनेछ। त्यस टिकटहरू प्राथमिक, उच्च र असक्षम विद्यार्थीको विद्यालयहरूमा उपलब्ध हुनेछ। उक्त टिकटहरू भने नगरपालिका र विद्यालयहरूको माध्यमबाट बिक्री गरिनेछ। विद्यार्थीहरूले टिकटको मूल्य तिर्न नपर्ने या पर्ने भन्ने नगर प्रमुखले तय गर्ने बताइएको छ। टोकियो खेलहरूको लागि भने बालबालिकाहरूका लागि 10.1 मिलियनको टिकट लगभग 10% हुनेछ। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा उत्तर कोरिया र अमेरिका वार्ताको यो सन्दर्भ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू उत्तर कोरियाली नेता किम जोङ उनको पत्रको प्रतीक्षामा रहेको बताउनु भएको छ। सिङ्गापुरमा यही जुन 12मा हुने गरी तय भएको शिखर वार्तालाई यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले कोरियाली नेता किमलाई एक पत्र लेखी तत्कालका लागि सम्भव नभएको जनाउनु भएको थियो। तर पछि उत्तर कोरियाली पक्षबाट वार्ताका लागि गरेको सकारात्मक प्रयासपछि अमेरिकाले वार्ता पूर्व निर्धारित समयमा नै हुन सक्ने बताएको थियो। दुई देशका कूटनीतिक अधिकारीहरूले वार्तालाई जुन 12मा सिङ्गापुरमा नै गर्ने गरी पहल जारी राखेका छन्। एक दिनका लागि टेक्सास जानु पूर्व अमेरिकी राष्ट्रपति ट्रम्पले बिहिबार भन्नुभयो, म उत्तर कोरियाली नेता किमले लेखेको पत्रमा के छ पर्खिरहेको छु। उत्तर कोरियाली उच्च प्रतिनिधि मण्डलसहित पत्र सम्भवतः आज शुक्रबार वासिङटन आइपुग्नेछन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ र यसअघि नै अमेरिका पुगेका उत्तर कोरियाली अधिकारी किम योङ चोलबीच बिहिबार पनि न्युयोर्कमा वार्ता भएको र वार्ता निकै सकारात्मक रूपमा अघि बढेको ट्रम्पले जानकारी दिनुभएको छ। यो सन्दर्भसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। 13 खरब 15 अरबको बजेट, विकास खर्च जम्मा 23%। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न। धुर्मुसको चुनौती एक पैसा हिनामिना भएको देखाउनु धरती छोड्नेछु। ढुङ्गेलको रिहाईको चौतर्फी विरोध। थ्री गर्जेसले न्यु खोजेपछि सरकार आफै तातो। एसएसपी खत्री पूर्वपक्षका लागि कारागार चलान। टोकियो ओलम्पिक्सको 10 लाख टिकट विद्यार्थीहरूका लागि र ट्रम्प किमको पत्रको पर्खाइमा रहने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
सँगै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।